यो हामीले हालेको रिट भनेको भारत विरोधी होइन, भारतका विरुद्धमा हामीले गऱ्यौँ, ठुलो काम गऱ्यौँ हामी भन्दै छैनौँ। हङकङ र चीनको बिचमा किन पर्खाल लगाइँदैछ ल भन्नुहोस् त? उनीहरूको प्रशासनिक क्षेत्र होइन। नेपाल सरकार सङ्घीय संसद चाहिँ जवाबदेही हुनुपर्छ भन्ने कुरा नै हामीले अहिले उठाएका हौँ। अहिलेसम्म नेपालको सीमा सुरक्षा सम्बन्धी कानुनै बनेन। विशेष गरी भारतको सुरक्षा निकायले होइन, सुरक्षा हाउसले पटक पटक भनेको छ, धेरै पटक भनेको छ कि नेपालमा आतङ्कवादीहरू तेस्रो मुलुकबाट प्रवेश गरेर भारतमा प्रवेश गरे, इन्डियन करेन्सी नक्कली करेन्सीहरू प्रवेश गरे। यो भारतले लगाएको आरोप हो। अहिले त पुरै खुला छ, हेर्नुहोस्, जसले जे अपराध गरे पनि भएको छ। यहाँबाट मान्छे मारेर गएर चाहिँ तपाईँको पारी लुके पनि भएको छ, पारीबाट मान्छे मारेर आएर यहाँ लुके पनि भएको छ। पावरको कुरा हुन्छ, चुनाव हुँदा उताबाट गुन्डा ल्याएर यहाँ चुनाव जितेको छ छैन भन्नुहोस् न, त्यो त देखेकै छ नि। सशस्त्र प्रहरी बललाई जुन चाहिँ यहाँ पानीको फोहोरा हान्न प्रयोग गरिरहेको छ नि, तपाईँले देख्नु भएको छ मैतीघरमा।
मैतीघरमा
त्यो चाहिँ कुरा चाहिँ के भने सशस्त्र प्रहरीलाई त्यो पनि अधिकार दिने, त्यसपछि गएर तपाईँको सशस्त्र प्रहरीलाई चौकीदारी गर्ने, विशिष्ट मान्छेहरूको घरमा चौकीदारी गर्ने, अब जुत्ता बोकाउने, अरू विविध काम गर्ने, यो कुरा 12वटा अधिकारहरू दिएको रहेछ।
जुत्ता बोकाउने।
बादलको नक्सा देखेर मेरो देश भन्ने कुरा सकियो, चन्द्र सूर्य भनेर मेरो देशको कुरा गर्ने कुरा सकियो, अब काम गर्नु पर्यो। नेपालको अखण्डता, नेपालको सार्वभौमसत्ता, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय हित र सिमानाको रक्षा हुन्छ भन्ने हिसाबले मैले दर्ता गराएको हो। यो विषयमा पहिला सिमानामा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा मलाई लाग्छ यो पहिलो रिट हो।
शालिग्राम सापकोटा सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले तारबार लाउनुपर्छ भनेर सर्वोच्चमा फेरि मुद्दा दायर गर्नुभएको रहेछ। यो काम त अरूहरूले पनि गरेका थिए नि पहिला, हजुरले फेरि गर्नुभयो। यतिखेर यो सन्दर्भ कसरी आयो, यो सीमा विवाद चर्किरहँदाखेरि?
यो सन्दर्भभन्दा पनि मैले तपाईँहरूले जुन मेरो रिट छ नि त्यो सबै पढेर हेर्न पहिलो अनुरोध गर्दछु। मैले कम्प्रिहेन्सिभ बोर्डर प्रोटेक्सन एक्ट, बृहत सीमा संरक्षण र सुरक्षा सम्बन्धी कानुन बनाएर मात्रै नेपालको अखण्डता, नेपालको सार्वभौमसत्ता, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय हित र सिमानाको रक्षा हुन्छ भन्ने हिसाबले मैले दर्ता गराएको हो। यो विषयमा पहिला सिमानामा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा मलाई लाग्छ यो पहिलो रिट हो। कानुन बनाएर गर्नुपर्छ भन्ने यो पहिलो रिट हो र सर्वोच्च अदालतमा पनि विहङ्गम छलफलपछि यो दर्ता भएको छ। आज पेशी थियो, आज समय अभावले भ्याइएन, अब सम्भवतः बिहिबार पेशी
रिट दर्ता गरेसँगै तपाईँको एउटा तस्बिर सामाजिक सञ्जालमा देखाएको थिएँ नवल खड्काजीहरूसँग, उहाँ पनि हुनुहुन्छ यसमा?
हो हुनुहुन्छ नवल खड्काजी।
उहाँ त कलाकार, फेरि यसमा कसरी जोडिनु?
उहाँ चाहिँ नेपालको सीमाको अभियानसँग लामो समयदेखि लाग्नु भएको रहेछ र यसमा चाहिँ उहाँले विशेष आफूलाई पनि यो विषयमा नेपाली जनताले न्याय पाउनुपर्छ, नेपालको राष्ट्रिय अखण्डताका निम्ति र सार्वभौमताका निम्ति म पनि सहयोग गर्न र सँगै हिँड्न तयार छु भनेको कारणले उहाँ पनि रिट निवेदक हुनुहुन्छ।
कानुनी रूपमा तपाईँले रिट त हाल्नुभयो, तर यो देशका पार्टीहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सब भारतले चलाउँछ, अमेरिकाले चलाउँछ, अनि तपाईँको रिट कहाँसम्म गएर चाहिँ दौडेला, कतिन्जेल दौडिन्छ भनेको मैले?
हेर्नुहोस्, हामीले नेपालीलाई विश्वास गर्ने हो, तपाईँले मलाई विश्वास गर्ने हो, मैले तपाईँलाई विश्वास गर्ने हो, यसको विकल्प छैन। मलाई के लाग्छ भने अबको नयाँ पुस्ताले आफ्नो देश, आफ्नो वासस्थान, आफ्नो सार्वभौमताको रक्षा गर्न सक्षम हुनुपर्छ भन्ने अभियान चाहिँ हामी सबै नयाँ पुस्ताले चलाउनुपर्छ। जहाँसम्म तपाईँले उठाएको प्रश्न हो, राजनीतिक दलका नेताहरू अब विभिन्न देशहरूबाट परिचालित छन् भन्ने कुरा जुन तपाईँले उठाउनु भएको छ, तर राष्ट्रिय सार्वभौमताका निम्ति, राष्ट्रिय स्वाधीनताका निम्ति ती केही समयका लागि कोही परिचालन भए पनि लामो समयसम्म टिक्न सक्दा रहेनछन् भन्ने कुरा त यो दोस्रो संविधान संशोधनले त पुष्टि गर्यो नि, यो संविधानको दोस्रो संशोधनले पुष्टि गरेको छ। आज 99%, म भनौँ अझै 100% होइन, सरिता गिरीले सहभागिता जनाउनु भएन, मतदानमा सहभागिता नजनाएको उहाँले पनि यो संविधानको संशोधनलाई, राष्ट्रिय अखण्डताको संशोधनलाई बहिष्कार गरेको मलाई लाग्दैन। त्यसो भएको हुनाले दलहरूको चेतना अब नेपाली जनताको सापेक्षतामा बदलिएको हो कि भन्ने विश्वास र आशा दुवै लागेको छ। अहिलेसम्म आइपुग्दा मलाई त्यो अनुभूति भएको छ।
होइन, युवा पुस्ता जागरुक भएका छन् होइन, आजको डिजिटल मिडियाले उनीहरूलाई जागरुक बनाइदिएका छन्, यसमा चाहिँ म पनि कन्भिन्स्ड छु होइन।
हजुर,
तर भित्रको निर्भरता त व्यापक छ नि सर। पार्टीको भन्नुहोस्, चाहे कुनै सङ्गठनको भन्नुहोस्, अभियानकर्ताहरू पनि त्यसरी चाहिँ विदेशबाट परिचालित भएका खबरहरू आउँछ होइन। त्यो मानेमा चाहिँ अब तपाईँको न्यायालय जहाँ तपाईँले रिट हाल्नुभयो त्यो पनि कतै नाटकीय रूपमा चाहिँ केही समय चलेर त्यो फेरि डस्टबिनमा जाने त होइन भन्ने मेरो सवाल।
हेर्नुहोस्, म तपाईँलाई एकदम इमान्दारीका साथ भन्छु, तपाईँ एउटा युवा होनहार व्यक्तित्व, मलाई अहिले अनुभूति भइरहेछ तपाईँसँग इन्टरभ्यू लिँदाखेरि। मलाई के लाग्छ भने भारत हो, भारत चीनसँग लडाइँ लडेपछि 1963मा, 1962मा चीन र भारतको बिचमा लडाइँ
नेहरूको पालामा
भइसकेपछि 63मा आइसकेपछि उनीहरूले बोर्डर सेक्युरिटी एक्ट बनाए, 1968 बनाए। 1968 एकचोटि पढौँ। यो हामीले हालेको रिट भनेको भारत विरोधी होइन, भारतका विरुद्धमा हामीले गऱ्यौँ, ठुलो काम गऱ्यौँ हामी भन्दै छैनौँ। हामी भारतको सम्मान गर्छौँ, भारतको विरोध गर्नुपर्ने कारणै केही छैन। हामीले भनेका छौँ, रिटमा पनि के लेखेका छौँ भन्दाखेरि 1968मा जसरी भारतले बोर्डर प्रोटेक्सन एक्ट बनाएर आफ्नो सीमाको सुरक्षा गरिरहेको छ, राष्ट्रिय स्वाधीनताको रक्षा गरिरहेको छ, यत्रा प्रदेशहरूको व्यवस्थापन गरिरहेको छ, त्यहाँका चाहिँ सबै हरेक जाति जनजाति आदिवासी होइन, तपाईँको चाहिँ बिहारका यादवदेखि लिएर तपाईँको उत्तराखण्डका भोटेहरूसम्मको व्यवस्थापन गरिरहेको छ। त्यो खालको राष्ट्रिय एकताको खाँचो छ र त्यो बमोजिम नेपालको सीमा सुरक्षा गर्न जरुरी छ।
नेपालमा खाँचो छ,
हामीले भने हो, हामीले यो रिट हाल्दामै भारत विरोधी हुने होइन, भारतको विरोध गरेको हुने भन्ने कुरा चाहिँ गलत हो। हेर्नुहोस्, यो कुरा हो, हामीले आफ्नो घरमा राम्रो बार लगाउने भन्ने कुरा गर्दा म कसरी भारत विरोधी हुन्छु भन्नुहोस् त?
हामीले हाम्रो सार्वभौम सत्ताको रक्षा गर्न खोजेको,
हामी कसरी भारत विरोधी हुन्छौँ? यो त बडा ताजुब लाग्छ मलाई।
तर चोरी हुने खतरा त भारतबाटै छ नि सर।
के लाग्छ, नै भारतबाट खतरा छ हो।
भूमि चोरी भएको
तपाईँको कुरा के छ भने, तपाईँ एउटा नेपालीमा एउटा उखान छ क्या, आफ्नो गाँठो मुठो चाहिँ बलियो बनाउनु, छिमेकीलाई दोष नदिनु भन्छ नि। त्यसकारण नेपालमा तपाईँले भनौँ अस्ति भर्खरै 2019मा चाहिँ इङ्ल्यान्डले terrorism and border security act चाहिँ तपाईँको बनाएर चाहिँ तपाईँको अहिले सीमा व्यवस्थापन गरिरहेको छ। सर्बियाले चाहिँ 2018मा बनायो, बोर्डर प्रोटेक्सन एक्ट बनाएको छ होइन। अमेरिकाले तपाईँको ट्रम्पले एक्जिक्युटिभ अर्डर जारी गर्नुभयो, मेक्सिको र चाहिँ अमेरिकाको बिचमा चाहिँ तार जाली लगाउने र वाल लगाउने गरेर त्यहाँ चाहिँ विवाद भयो। अनि चाहिँ अमेरिकन सुप्रिम कोर्टसम्म त्यो विवाद गयो। अनि चारजना मान्य न्यायाधीशहरूले ट्रम्पले यो चाहिँ बोर्डर प्रोटेक्सन सम्बन्धमा गरेको चाहिँ फेन्स एक्ट भन्दो रहेछ, त्यहाँको तार जाली सुरक्षा सम्बन्धी कानुन 2006 सन् 2006 को कानुनमा टेकेर चाहिँ त्यहाँ चाहिँ सुप्रिम कोर्ट अफ अमेरिकाले चाहिँ ट्रम्पको चाहिँ आदेशलाई चाहिँ सदर गर्यो। हेर्नुहोस्, 4 र 1, चारजनाले ट्रम्पको आदेश होइन सम्माननीय राष्ट्रपतिको पक्षमा गरे, एकजनाले विपक्षमा गरे। संसार अहिले तपाईँ हेर्नुहोस्, हङकङ र चीनको बिचमा किन पर्खाल लगाइँदैछ ल भन्नुहोस् त? उनीहरूको प्रशासनिक क्षेत्र होइन। यहाँ त टेरोरिज्मको समस्या भयो, यहाँ गैर आप्रवासीहरूको समस्या भयो। अब रोहिङ्ग्याका मुसलमान नेपाल आउनु थाले, यहाँ समस्या त तपाईँको लिइसके।
आउन थाले, नागरिकता लिइसके
अब तपाईँको
नजिकै तपाईँ र म संवाद गरेको ठाउँबाट 2-3 किलोमिटर टाढा छ।
छन् त्यो सबै पीडा छ हेर्नुहोस्। त्यसकारण अहिले हामीले खोजेको कुरा के हो भने सर, तपाईँहरू एउटा देशभक्त युवाहरू हो जसले तपाईँहरूले यो संसारको क्षेत्रमा काम गरिराख्नु भएको छ र हामी सबै नेपालीहरू एक ठाउँमा छौँ। अहिले मलाई के लाग्छ भने मैले मेरो देश बनाउनुपर्छ, मेरो सीमा बलियो बनाउनुपर्छ। सार्वभौम सत्ता भनेको के हो? जस्तो तपाईँले एउटा बादलको नक्सा बनाएर तपाईँको मिडियामा हालेर नेपालको सार्वभौम सत्ता रक्षा हुन्छ? हामी अलि भावुक पनि भयौँ कि, अलि सेन्टिमेन्टल पनि भयौँ कि, हामीले गफै बढी गऱ्यौँ कि, तर हामीले काम गरेनौँ। संविधानमा तपाईँको प्रस्तावनामा तपाईँलाई थाहा छ, तपाईँले संविधान सभाको निर्वाचनमा मतदान गर्नुभएको छ,
होइन, मैले चाहिँ भोट कुनै पनि चुनावमा हालेको छैन।
हाल्नु भएको छैन, खैर नहाल्नु भयो होला, त्यो एउटा कुरा हो। तर मुख्य प्रश्न चाहिँ यहाँ के देखियो भन्नुहुन्छ भने सार्वभौम सत्ता भनेको के हो? अमूर्त कुरा गर्ने, उही बादलमा नेपालको नक्सा देखेर खुसी हुने अथवा सगरमाथाको फोटो देखेर खुसी हुने, गौतम बुद्धको चाहिँ स्ट्याचु देखेर खुसी हुने, के यही हो त सार्वभौम सत्ता? यो बिल्कुल होइन। सार्वभौम सत्ता भनेको सानातिना नेपालका बच्चाहरू अहिले स्कुलमा जान पाइरहेको छैनन्, सार्वभौम सत्ता कमजोर भइरहेछ। तपाईँलाई म भन्छु, नेपालीले उत्पादन गरेको तरकारी अर्को जिल्लामा गएर खाल्टो खनेर गाड्ने त्यो राष्ट्रियता विरोधी अपराध हो, त्यो गम्भीर खालको अपराध हो। तर भारतबाट हैदराबादबाट ल्याएको तरकारी खाने भनेपछि योभन्दा बेमानीहरू के होला भन्नुहोस् त नेपाली जनताका विरुद्ध? हामीभित्र मुख्य कुरा नेपाली जनताको अन्डा
अस्ति भर्खर अन्डादेखि मासुदेखि तरकारी सबै खाल्डोमा हाल्यो चितवनमा।
हाल्यो हाले त्यो नेपाली उत्पादन यो के हो भन्दाखेरि एउटा गिरोह छ जसले नेपालको सार्वभौम सत्तालाई बुझ्न सक्दैन, नेपालको सार्वभौम सत्तालाई रक्षा गर्न सक्दैन। सार्वभौम सत्ता भनेको तपाईँको नेपाली जनता हो। नेपाली जनताको सार्वभौम सत्ता अहिले सिंहदरबारमा केन्द्रित छ। सिंहदरबार भनेको सङ्घीय संसदभित्र केन्द्रित छ। त्यो डिजुरे कुरा हो। डिफ्याक्टो त तपाईँ हामी हौँ सार्वभौम भनेको। त्यसो भएको हुनाले नेपालीका विषयमा केही निर्णय गर्दा, नेपालको पक्षमा केही निर्णय गर्दा त्यसको विषयमा चाहिँ नेपाल सरकार, सङ्घीय संसद चाहिँ जवाबदेही हुनुपर्छ भन्ने कुरा नै हामीले अहिले उठाएका हौँ। अहिलेसम्म नेपालको सीमा सुरक्षा सम्बन्धी कानुनै बनेन
नेपाल र भारतको सीमा जतिको फितल हो सायद संसारमै कहीँ
हो, छैन। हामीले तपाईँलाई भनौँ 1950 को नेपाल भारत जुन मैत्री सन्धि छ त्यो हेर्नु, सुगौली सन्धि हेरौँ, यहाँ चाहिँ कहीँ पनि खुला लेखा छैन, कहीँ पनि खुला लेखा छैन, खुला सीमा हुने भनेर भनेको छैन, तर खुला छ। यहाँ हेर्नुहोस् अहिले के देखियो भने यहाँ मानव बेचबिखन पनि त्यत्तिकै छ। नेपाली चेलीबेटीहरूको बिक्री केन्द्र भारतै बन्यो। आफ्नो छोरीलाई बेचेर सिन्धुपाल्चोकमा ल्याएर चाहिँ तपाईँको टिनको छानो भन्ने कुरा त हामीले धेरै पहिलादेखि सुनिरहेछौँ, होइन भन्नुहोस् त। त्यसपछि गएर चाहिँ अहिले अर्को कुरा चाहिँ लागु औषध, अहिले ब्राउन सुगर, अहिले तराईका हेर्नुहोस् सुई, टिडिजेसी होइन, डाइजेपामको केन्द्र कहाँबाट बनिरहेछ?
त्यो सुई सुई फेन्सिडिल कोरेक्स।
फेन्सिडेल, कोरेक्स, यो त सबै त्यहीँबाट बनिरहेछ। त्यसकारण यो लागु औषधको ट्रान्जिटका रूपमा नेपाल र भारतको सीमाको प्रयोग हो। अब तपाईँको नक्कली करेन्सी, अब पाकिस्तानबाट मान्छेहरू यहाँ जहाजमा आउने भए हामीले तपाईँको यो रिटमा हवाई जहाजको आकाशको सीमालाई पनि व्यवस्थापन गर्नु भनेका छौँ। हामीले जल सीमा भनेका छौँ नि, जस्तो सप्तकोशीमा तपाईँको ड्याम बाँधेर पानी जहाज ल्याउने कुरा गर्नुभएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूले। त्यो विषयमा पनि हामीले के कुरा उठाएको छौँ भने यदि जल सीमाबाट नेपाल प्रवेश गरे भने उनीहरूको पनि डाटा त राख्नु पर्यो, उनीहरूको इन्ट्रीको सूचना त राख्नु पर्यो, होइन? त्यसकारण नेपाल चाहिँ आतङ्कवादीको केन्द्र बन्दैछ भनेर भारतले, विशेष गरी भारतको सुरक्षा निकायले, होइन, सुरक्षा हाउसले पटक पटक भनेको छ, धेरै पटक भनेको छ कि नेपालमा आतङ्कवादीहरू तेस्रो मुलुकबाट प्रवेश गरेर भारतमा प्रवेश गरे, इन्डियन करेन्सी, नक्कली करेन्सीहरू प्रवेश गरे। यो भारतले लगाएको आरोप हो। यो चाहिँ नेपाल र भारतको बिचमा सीमाको व्यवस्थापन भयो भने यो चाहिँ अथवा तार जाली लगाउला, काँडे तार लगाउला रूपमा, अथवा दिवाल उठाउला, अथवा अध्यागमनमा चाहिँ हामीले राहदानी प्रयोग गरौँला, प्रवेशपत्र प्रयोग गरौँला, नियमन त हुनु पर्यो नि। अहिले त पुरै खुला छ हेर्नुहोस्, जसले जे अपराध गरे पनि भएको छ। यहाँबाट मान्छे मारेर गएर चाहिँ तपाईँको पारी लुके पनि भएको छ, पारीबाट मान्छे मारेर आएर यहाँ लुके पनि भएको छ, होइन, चेली बेचबिखन गरे पनि भएको छ। कहाँबाट अनुगमन भएको छ? तपाईँको गुन्डागर्दी, तस्करी, अनि चाहिँ तपाईँको मनी मसल्स, होइन, पावरको कुरा हुन्छ। चुनाव हुँदा उताबाट गुन्डा ल्याएर यहाँ चुनाव जितेको छ छैन भन्नुहोस् न, त्यो त देखेकै छ नि। त्यसकारण कम्तीमा पनि मलाई मेरो घरको ढोका बलियो चाहिन्छ। हामी एउटा देशभक्त मान्छेहरूले, राष्ट्रिय अखण्डताको रक्षा गर्नेहरूले, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नेहरूले हामीले कुरा मात्रै गऱ्यौँ, गीत मात्रै गायौँ, तर कानुन बनेन। यो विषयमा कानुन बनेन।
हामीले भनेका छौँ बृहत सीमा संरक्षण र सुरक्षा सम्बन्धी कानुन यो देशलाई चाहियो। नम्बर 1 सीमा सुरक्षा सम्बन्धी कानुन चाहियो, दोस्रो कुरा अध्यागमन सम्बन्धी कानुन चाहियो, तेस्रो कुरा हामीले के भनेका छौँ भने सशस्त्र प्रहरी बललाई जुन चाहिँ यहाँ पानीको फोहोरा हान्न प्रयोग गरिरहेछ नि, तपाईँले देख्नु भएको छ मैतीघरमा, त्यो चाहिँ कुरा चाहिँ के भने सशस्त्र प्रहरीलाई त्यो पनि अधिकार दिने, त्यसपछि गएर तपाईँको सशस्त्र प्रहरीलाई चौकीदारी गर्ने, विशिष्ट मान्छेहरूको घरमा चौकीदारी गर्ने, अब जुत्ता बोकाउने, अरू विविध काम गर्ने, यो कुरा 12वटा अधिकारहरू दिएको रहेछ।
मैतीघरमा जुत्ता बोकाउने
सशस्त्र विद्रोह पनि रोक्ने, सशस्त्र विद्रोह रोकेदेखि चाहिँ तपाईँको सशस्त्र विद्रोहपछि सशस्त्र सङ्घर्ष रोक्ने, होइन, लगायतका चाहिँ तपाईँको 12वटा अरू अधिकारसहित सिमानाको रक्षा सम्बन्धी अधिकार पनि दिएर रहेछ। अब मलाई लाग्छ अब चीन र नेपाल बिचको सीमा र भारत र नेपाल बिचको सीमा रक्षाका निम्ति छुट्टै खालको सशस्त्र प्रहरी सुरक्षा बल सीमा रक्षाको लागि मात्रै, जस्तो भारतले बोर्डर सेक्युरिटी फोर्स बनाएको छ नि, होइन, बीएसएफ, त्यस्तै खालको सेक्युरिटी फोर्स सीमा रक्षाको लागि मात्रै चाहिँ कानुन बनाउनुपर्छ भन्ने हिसाबले हामी सर्वोच्च अदालत गएका छौँ।
बीएसएफ
हामीले मुख्य रूपमा
अथवा नेपाली सेना र सशस्त्रलाई तत्कालीन रूपमा सीमामा केन्द्रित गर्नु पर्यो, जनतालाई फोहोरा हान्न र जनतालाई मात्रै चाहिँ दमन गर्न प्रयोग हुनु हुँदैन भन्ने तपाईँको तर्क रह्यो।
गर्नु हो। र के छ भने मुख्य कुरा सीमा सुरक्षा बल छुट्टै संयन्त्र गठन गर्नु पर्यो हाम्रो कुरा, र अध्यागमन हुनु पर्यो, राहदानी प्रयोग गर्नु पर्यो, निश्चित सीमाहरू हुनु पर्यो
नेपाल र भारतमा पनि राजधानी प्रयोग हुनु पर्यो।
प्रयोग गर्ने, हामीले त्यो कुरा उठाएका छौँ।
किन? यो त खुला छ, म त नागरिकता लिएर दिल्ली पुगेको छु।
जस्तो तपाईँलाई सुन्नुहोस्, म तपाईँलाई हो, म पनि त लिएर पुगेको छु, तपाईँको र मेरो बिचमा के फरक छ र? हामी नेपाली हौँ। 2009 सालमा राहदानी रहेछ, दिल्लीबाट काठमाडौँ आउँदा राहदानीको प्रयोग भएको छ। के नेपाली धरतीमा राहदानी प्रयोग नभए हो र? भारत र नेपाल बिच राहदानी प्रयोग भएको छ। 2009 सालको राहदानी सम्बन्धी नियम, त्यसका 4वटा नियमहरू छन्, होइन? त्यसो भएको हुनाले अब सीमा सुरक्षाका निम्ति, यसको निम्ति पनि के भने मान्छेको आइडेन्टिटीको कुरा हो, आइडेन्टिटीको प्रश्न हो। म यो देशको नागरिक, अरू देशका मान्छेलाई जस्तो अहिले भारतमा, भारत र भुटान बिचमा राहदानी किन प्रयोग हुने
हुँदैन त्यहाँ,
छ? अहिले भइसक्यो, राहदानी प्रयोग भइसकेको छ,
जबकि त्यहाँको चाहिँ रक्षाको जिम्मा नै भारतले लिइसकेको।
ल्याएको छ, तर पनि राहदानी नदिकन प्रवेश पाउँदैन। बङ्गलादेश र भारतको बिचमा राहदानी छ,
उसो भए नेपाल र चाहिँ भारतको बिचमा राजधानी
राहदानी प्रयोग हुनुपर्छ। अबको स्थिति त्यो स्थिति पैदा हुन्छ भइसक्यो। हामी नेपालीहरूले पनि भारत जाँदा राहदानी प्रयोग गर्नु पर्यो, यिनीहरू आउँदा पनि राहदानी प्रयोग गर्नु, यसले नियमन हुन्छ। यसले यो कहाँनिर भने सीमा व्यवस्थापनसँग, समग्र सीमा व्यवस्थापनसँग जोडिएको प्रश्न हो। जस्तो तपाईँलाई मानौँ हामीले ट्रेन ल्याउने कुरा गरेका छौँ सीमामा, जस्तो तपाईँलाई म भनौँ नेपाल भारत सीमा सिरामा रेल आयो, यता तपाईँको सदरमुकाममा रेल आयो, अब त्यो रेलबाट आउने प्यासेन्जरहरूको तपाईँले ट्राफिकिङ कसरी गर्नुहुन्छ? उनीहरूको विषयमा तपाईँले सुरक्षा, उनीहरूको नेपाल आगमन प्रवेशलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? क्रसिङमा, ट्रान्जिटमा कस्तो कानुन बनाउनुहुन्छ? त्यहाँको भन्सारलाई कसरी व्यवस्थित गर्नुहुन्छ? त्यहाँबाट माल सामान ल्याउने, यताबाट माल सामान जाने कुराको भन्सारको सुरक्षा कसरी हुन्छ? यो सबै कुराहरू जस्तो
अहिले नै सोच्नुपर्ने आवश्यकता देखियो, किनभने त्यो काम त जारी छ, बन्ने क्रम जारी छ त्यहाँ।
छ छ छ छ छ। त्यसो भएको हुनाले हामीले अहिले अब यो कोरोना महामारी पेन्डेमिक जुन विश्वमा आयो, यो कारणले पनि सीमा बन्द गर्नुपर्ने जरुरी देखियो। विश्व अनुभवबाट हामीले सबै हिसाबले यसलाई नियमन गर्ने, यसलाई व्यवस्थापन गर्ने, व्यवस्थापनका मोडेलहरू भिन्न भिन्न किसिमका हुन्छन्। कसैले काँडे तार जाली लगाउने, 10 गजा छोड्ने, 10 गजा नेपालको 10 गज, भारतको 10 गज मिलाएर 20 गजलाई 10 गजा भनिन्छ। त्यो 10 गजा छोडिसकेपछि बार लगाउने दुवैले, त्यो 10 गजा बिचमा हो, बिचमा छ, बिचमा रोलरको तार राख्ने, त्यो गरियो भनेर र अस्थायी खालका सीमा नाकाहरू पनि राख्न सकियो, जहाँ सूचनाहरू मचानहरू बनाउने, त्यसपछि गएर स्थायी खालका ट्रान्जिटहरू राख्ने।
जस्तो पाकिस्तान र इन्डियाको बिचमा छ।
त्यो गरियो भने दुवै देशको बिचमा थुप्रो कुराहरू सम्बन्ध त छ नि। जस्तो बङ्गलादेशमा के भएर रहेछ भने बङ्गलादेशका हिन्दूहरू धरधरी रोएको हामीले सुनिरहेछौँ। भारत र बङ्गलादेशको बिचमा काँडे तार लाउँदाखेरि बङ्गलादेशका हिन्दूहरूले, अब हिन्दूहरू त हिन्दुस्तान भन्ने भए होइन, उनीहरू रोए र अल्पसङ्ख्यकको हिसाबले जुन दमन उत्पीडनमा छन् नि त्यो कारणले उनीहरू रोए। तर सबैलाई आफ्नो देश प्यारो हुन्छ। त्यो कुरा त सभरेन्टीको सामु, सार्वभौम सत्ताको सामु, अखण्डताको सामु मान्छेको तपाईँको सेन्टिमेन्टको कुरा त केही अर्थ रहेनछ हेर्नुहोस् होइन। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, नर्थ कोरिया र साउथ कोरियाको बिचको हेर्नुहोस् त, त्यहाँ त क्लोज त, त्यो एउटा देशको जान पाउँदैन, बेलुन उडाएर विरोध गर्छ, त्यहाँ विरोध गर्छ, बेलुन उडाएर विरोध गर्छ। त्यहाँ चाहिँ के छ भने मान्छे कम छ सेन्टिमेन्ट छैन भन्नुहोस् त। एउटै भाषा छ, एउटै जातिहरू छन् होइन, दुई तिन पुस्ताका मान्छे पारी छन्, दुई तिन पुस्ताका मान्छे वारी छन् है, राजनीतिक व्यवस्था भिन्न छ। भनिसकेपछि यो कुरा के हो भने देशको राष्ट्रिय अखण्डता
एउटा जनवादी छ, अर्को प्रजातान्त्रिक छ।
डेमोक्रेटिक छ होइन। त्यसो भएको हुनाले यो देशको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता भन्दा ठुलो अरू केही पनि हुँदो रहेनछ हेर्नुहोस्। अब यो विषयमा कुनै खालको सम्झौता हुन सक्दैन। त्यसकारण अबको
तपाईँका कुराहरू सुन्यौँ, सबै सकारात्मक छन्, तर यो सम्भव कति हो भन्ने कुरा चाहिँ प्रश्न रह्यो क्या।
यो यस्तो हो सर, एउटा बिरुवा रोप्ने हो, मलजल गर्ने हो, त्यो फल्छ भन्ने आशा गर्ने हो, आशावादी हुने हो
फेरि पनि फल्छ कि फल्दैन भनेर ग्यारेन्टी गर्ने ठाउँ छैन।
नै, त्यो खालको वातावरण दिने हो। मलाई के लाग्छ भने अब यो हावामा चाहिँ तपाईँको मैले अघि भने नि बादलको नक्सा देखेर मेरो देश भन्ने कुरा सकियो, चन्द्र सूर्य भनेर मेरो देशको कुरा गर्ने कुरा सकियो। अब काम गर्नु पर्यो। काम भनेको मेरो हुँदैन, त्यो गरेर होइन, देशलाई कानुन बनाउनु पर्यो।
मैतीघर मण्डलामा झन्डा लिएर उफ्रेर हुँदैन।
कानुन बनाएर त्यो कानुन बमोजिम नियमन गर्नु पर्यो।
तपाईँले भन्नुभयो धेरै व्यङ्गम छलफलपछि यो चिजलाई प्रवेश गर्न दिइयो सर्वोच्चमा, कति समय छलफल गर्नु पर्यो?
हो, सर्वोच्च अदालतमा नै हामीले के हो भने यसलाई दर्ताका लागि गयौँ। दर्ताका लागि गइसकेपछि यसको अध्ययनको लागि समय पनि माग गरियो। समय माग गरिसकेपछि हामीले लगभग एक हप्तासम्म समय हामीले पर्ख्यौँ। त्यसपछि हामीलाई सहर्ष बोलाएर दर्ता गरियो। त्यसमा के भने सर्वोच्च अदालतले दर्ता नगर्ने भन्ने कुरो चाहिँ रहेन। भन्न खोजेको कुरा तपाईँले अघि उठाएको प्रारम्भिक रूपमै उठाउनु भएको कुरा के भन्दाखेरि यो त पहिला पनि दर्ता गरेका थिए भन्ने कुरा, पहिला दर्ता गरेका रहेनछन्। पहिला दर्ता भएको भए त हाम्रो रिट दर्ता हुँदैन थियो, किनभने हामीले कम्प्रिहेन्सिभ बोर्डर प्रोटेक्सन एक्ट बनाएर नेपालको सीमा चाहिँ नियमन गर्नुपर्छ भन्ने माग त हामीले पहिलोपटक सर्वोच्च अदालतमा लगेका रहेछौँ नि त। त्यो कुरा पुष्टि भयो। त्यसको अध्ययनको लागि केही समय सर्वोच्च अदालतको व्यवस्था पनि पछि
अघि तपाईँको अफिसमा बसिरहँदा मैले बुद्धिनारायण श्रेष्ठको बुक एज अ रिफरेन्स तपाईँले राखिरहनु भएको देखेँ मैले।
हो।
बुद्धिनारायण श्रेष्ठ, भैरव रिसालहरू कुनै शक्ति केन्द्रको हिसाबले परिचालित छन् भन्छन्, के भन्नुहुन्छ त?
सर, त्यो मलाई थाहा छैन, त्यो व्यक्तिगत कुरा हो हेर्नुहोस् होइन। अब यो यस्तो व्यक्तिगत कुरामा चाहिँ मैले कहाँबाट जवाफ दिने? मलाई पनि भनिदिएला कसैले होइन, यो फलानु शक्ति केन्द्रबाट परिचालित छ भनिदिएला होइन।
किनभने परिचालित धेरै भएर त्यो
नै अब त्यो परिचालितको नि मापदण्ड के हुने, परिचालनको सीमा के हो, कसरी परिचालित छन् होइन। उनी त मलाई के लाग्छ भने नेपालको यी दुइटै मान्छे म सम्मान गर्ने मान्छे हो हेर्नु। नेपालका निम्ति बुद्धिनारायण श्रेष्ठज्यूले लेख्नुभएको नेपालको सिमानाको आधिकारिक मान्छे मलाई लाग्छ हेर्नु। उहाँले नेपालको सिमानामा गरेको योगदान र त्यत्तिकै अझै पवित्र अझै असल भैरव रिसाल हामीले सम्मान गर्नुपर्छ नयाँ पुस्ताले। उहाँहरूलाई हामीले सम्मान नगर्ने भने इतिहासले हामीलाई धिक्कार गर्छ। तर मलाई लाग्छ यो देशमा कसैलाई बदनाम गरिदिनु पर्यो भने यो मान्छे परिचालित मान्छे हो, गाइडेड मान्छे हो, यो मान्छे चाहिँ इसारामा काम गरिरहेछ, तलब भत्तामा काम गरिरहेछ, यो अपराधी हो भनेर भन्ने
होइन, तपाईँले गर्नुभएको काम चाहिँ राष्ट्रियतासँग सम्बन्धित भयो, तर मान्छेले इन्टरप्रेट गर्ने हिसाबले अर्को हिसाबले होइन, नेपाल भारतको सम्बन्ध ठिकै थियो, यी मान्छेहरूले चाहिँ किन चाहिँ यसरी चाहिँ राजधानी साजधानी यो काँडे तार यो रोटीबेटीको सम्बन्धलाई क्रस गर्ने भन्ने पनि तर्क आउन सक्छ नि त।
होइन सर। तपाईँ अहिलेसम्म हेर्नुहोस् न, के आधारबाट नेपाल र भारतको सीमा खुला गरिएको, यसको लिगेसी हेर्नुहोस् न, यसको कानुन के मलाई देखाइदिनु न।
अनि त्यो तपाईँको कुरा ठिक छ।
हो, म तपाईँलाई भनौँ 2000 तपाईँ 1800, 1816, 1814, 1860, 1862 तपाईँ हेर्नुहोस्, हिजो पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म हेर्दाखेरि नेपाल र भारत बिचमा मलाई देखाइदिनु पर्यो आवागमन फ्री।
नेपाल
मेरो त स्वतन्त्र राष्ट्र हो नि, म त मेरो राष्ट्रिय स्वाधीनताका निम्ति हामीले यत्रो लडाइँ लड्यौँ, यत्रो बलिदानी भयो, 17,000 मान्छेहरू शहीदहरू मारिनुभयो, सुरक्षाकर्मीहरू मारिनुभयो, होइन, निहत्था मान्छेहरू मारिए। यो बलिदानबाट आएको संविधान हो। यो संविधानमा चाहिँ स्वतन्त्र राष्ट्र भनेर लेखिएको छ र कुनै सन्धि सम्झौताहरू छैनन् भारतसँग भएका कि खुला सीमा। यो खुला सीमासँग जुन हामीले अमेरिकासँग जुन खालको चाहिँ सीमा नियमनको कुरा गरेका छौँ, भारतसँग पनि त्यही गरेका छौँ। यो राम भरोसे खुला सीमा छ। अब चल्ने दिनसम्म त चल्यो गुजारा, अब चल्दैन भनेको हामीले हाम्रो राष्ट्रिय स्वाधीनताका निम्ति, राष्ट्रिय अखण्डताको रक्षाका निम्ति अब गुजारा चल्दैन यो ढङ्गले। त्यसकारण कानुन बनाउनु पर्छ भन्ने हाम्रो
यही ढङ्गले चलिराख्यो भने देश चाहिँ समाप्त हुन्छ।
समाप्त हुन्छ, समाप्त हुन्छ, देश समाप्त हुन्छ। हाम्रो देश थियो होइन, जस्तो सिक्किम थियो नि एउटा स्वतन्त्र राष्ट्र, त्यही कुरा हुन्छ। त्यसकारण म एउटा स्वतन्त्र नेपालको त्यो एउटा देशभक्त नागरिक भएको हैसियतले हामीले भारतको विरोध गर्नु पर्दैन, भारतलाई अपमान गर्नु पर्दैन, भारतीय नागरिकसँग हाम्रो कुनै दुश्मनी छैन। म व्यक्तिगत रूपमा भन्नु भने भारतमै जन्मिया हुँ, भारतमै जन्मिया हुँ होइन, भारत आसाममा जन्मिया हो होइन।
तपाईँ
मेरो बुवा चाहिँ गाई पाल्न जाँदा होइन, त्यहाँको राष्ट्रिय स्वाधीनताका निम्ति हिजो अङ्ग्रेजसँग लड्दाखेरि मेरा बाउहरूको पनि योगदान छ नि। त्यसकारण चाहिँ भारतको विरोध गर्नु पर्दैन, भारतलाई अपमान गर्नु पर्दैन, भारतको स्वाधीनता, भारतको अखण्डता हाम्रो सम्मान छ। तर यसको भन्नुको अर्थ जसरी भारतीयहरूले आफ्नो देशलाई सम्मान गरे, जसरी संरक्षण गरे, आज विश्वको शक्ति अर्थतन्त्रको राष्ट्र बनाए, मलाई पनि त मेरो देश त्यस्तै बनाउने रहर छ नि। त्यसो भएको हुनाले त्यो पहल कदमीमा हामीले सुरु गरेका। यो सीमामा काँडेतार भन्नुहोस्, दिवाल भन्नुहोस् होइन, यो मेरो चाहिँ के हो भने सार्वभौमिकताको प्रयोग गर्न खोजेको हो मैले। सार्वभौमिकताको प्रयोग गरेर कानुन बनाउनु पर्यो भने कानुन बनाउने सन्दर्भमा पनि हामीले तपाईँलाई म निवेदन गर्न चाहन्छु, संविधानको धारा 110 जुन छ नि, संविधानको धारा 110 ले चाहिँ सुरक्षा सम्बन्धी विधेयक चाहिँ प्राइभेट बिलका रूपमा मैले लान मिल्दो रहेनछ। नत्र म प्राइभेट बिल लिएर सिंहदरबारमा जान्थेँ, म अदालत जाँदिनँ थिएँ। हामीले भन्यौँ, हामीले सङ्घीय संसदमा पनि भन्यौँ, हामीले के भन्यौँ भने यो देशलाई अब सीमा सुरक्षा र संरक्षण सम्बन्धी कानुन चाहिँ जरुरी छ, बृहत कानुन जरुरी छ। विश्वका 40वटा देशहरूमा यो खालको अनुभव रहेछ, त्यसकारण बनाउनु पर्यो। हामीले माननीयहरूलाई भेटेर भन्यौँ, सङ्घीय संसदमा हामीले गएर भन्यौँ, तर त्यो बनाउने कुरा त छैन। संविधानको मूल प्रस्तावनामै हामीले के लेख्यौँ भने भौगोलिक विविधतामा रहेका व्यक्तित्वहरूको समान आकाङ्क्षा भन्यौँ हामीले। भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षाहरूको रक्षा गर्नुपर्छ। आज इलामको राई र किराँत, आज बाजुराको, हुम्लाको लामा भोटे, आज मुस्ताङको थकाली राष्ट्रिय स्वाधीनताका निम्ति, नेपालको चाहिँ अखण्डताका निम्ति, स्वाधीनताका निम्ति, राष्ट्रिय हितका निम्ति एकजुट छ। बेला यही हो। तपाईँलाई मैले अघि भन्नु हो नि, यही बेलामा किन रिट आयो भनेको बेलामा जतिखेर फलाम तात्छ त्यतिखेरै पिट्यो भने एउटा सेप आउँछ भन्न खोजे हो। अब सर्वोच्च अदालतसँग हाम्रो आशा के हो भने हाम्रो सार्वभौमिकता अखण्डताका निम्ति कानुन बना भनेर त सर्वोच्च अदालतले भन्न सक्छ नि। यस्तो कानुन बना भनेर पो नभन्ने हो होइन, भन्नु न, छलफल हुनु पर्यो, कानुन बनाउनु पर्यो र देशलाई, यो देशको रक्षा गर्नु पर्यो।
सर्वोच्चले दिएको आदेशलाई संसदहरूले पालन गर्ने
गरेछ। हेर्नुहोस्, म विश्वस्त छु, दृष्टान्त दिएको छ।
एक दुईवटा दृष्टान्त दिनु।
जस्तो तपाईँलाई म भनौँ, महिला हिंसा सम्बन्धी विधेयक ल्यायो नि, जस्तो अहिले माननीय सपना प्रधान मल्लज्यू सर्वोच्चको न्यायाधीश हुनुहुन्छ, उहाँले महिला हिंसा सम्बन्धी हालेका दर्जनौँ रिटहरू कार्यान्वयन भएको छ। छोरीले आज अंश पाउने होइन भन्नुहोस् त, बोक्सी प्रथा र चाहिँ तपाईँको छुवाछुत प्रथाहरू, जातीय विभेदका कुराहरू नेपाली समाजमा चाहिँ पुरै अन्त्य भएका छन्। सर्वोच्च अदालतबाट सबजुडिस भएर सर्वोच्च अदालतले भने बमोजिम चाहिँ कानुन बनाएको छ संसदले। त्यसो भएको हुनाले सर्वोच्च अदालतले अहिले कम्तीमा पनि हामीले भनेका छौँ, हामीले anti terrorism and border security act इङ्ल्यान्डको होइन, अहिलेको 1919मा जुन कानुन आएको छ त्यो कानुनको मापदण्डभित्र, त्यसपछि गएर अमेरिकाको होइन जस्तो सेक्युर फेन्स एक्ट 2006 लगायतका कानुनहरूको अधीनमा रहेर भारतकै कानुन छ बोर्डर सेक्युरिटी फोर्स एक्ट 1968, त्यसपछि गएर यो सर्बिया गणतन्त्रको कानुन बमोजिम कानुन बनाएर लागू गर्नुहोस् र नेपालको स्वाधीनताको रक्षा गर्नुहोस्। हाम्रो उद्देश्य त्यही हो। हेर्नुहोस्, हामीले कसैलाई अवगाल गर्नुपर्ने, कसैको अपमान गर्नुपर्ने, कसैको इच्छा शक्तिलाई समाप्त पार्ने गरी यो विषयवस्तु उठाएका होइनौँ। अब नेपालमा नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय पहिचानलाई हामीले बलियो बनाउनुपर्छ। यो देश रह्यो भने हामी रहन्छौँ, यो देश रहेन भने हामी रहँदैनौँ भन्ने हिसाबले नै यो प्रश्न उठाएका हौँ। म आशावादी छु, सर्वोच्च अदालतबाट यो हामीले दायर गरेको रिटको पनि सम्बोधन हुन्छ र संसदबाट पनि नयाँ कानुन बन्छ र देशले आफ्नो राष्ट्रिय स्वाधीनताका निम्ति, सार्वभौमिक रक्षाका निम्ति एउटा पहल कदम लिन्छ भन्ने कुरामा म विश्वस्त छु।
हुन्छ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।